कोरियाको कल्चरलाई नबुझेर जाँदै गर्दाखेरि थुप्रै विद्यार्थी भाइ बहिनीले नेपालीले समस्या भोग्नु परेको अवस्था देखेका छौँ हामीले चाहिँ। करियर काउन्सिलिङको लागि आउनुभयो अथवा एब्रोडमा तपाईँको जाने प्लान बनाउनु भएको छ ड्रिमबाटै, किन भनेदेखि चाहिँ नम्बर 1मा हामीले तपाईँको चाहिँ तपाईँहरूलाई वेल करियर काउन्सिलिङ गर्छौँ। कुनै पनि विद्यार्थीलाई तपाईँको चाहिँ हामीले पठाउनु पर्छ भनेर पठाउनको लागि पठाउने होइन कि विद्यार्थीको करियर त्यहाँ गएर के बन्छ र कस्तो बन्छ भन्ने कुराहरूलाई पहिलो कुरा फोकस गर्छौँ।
देवेन्द्रजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते यहाँहरू सम्पूर्णलाई चाहिँ म देवेन्द्र थापा, ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीको म्यानेजिङ डाइरेक्टर, संस्थागत तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई चाहिँ अगेन नमस्ते टक्राउन चाहन्छु।
हजुर। हजुर। हजुर, अहिले अब दक्षिण कोरिया पनि एउटा शैक्षिक हिसाबले प्रमुख गन्तव्य बनेको छ होइन? नेपालबाट पनि थुप्रै विद्यार्थीहरू दक्षिण कोरिया गइरहेको अवस्था छ। तपाईँहरूको यो कन्सल्टेन्सी मार्फत पनि पक्कै पनि धेरै विद्यार्थीहरू गइसक्नु भएको छ। भर्खरै मात्र पनि तपाईँले स्टडी इन साउथ कोरिया भन्ने हिसाबले एक ढङ्गले दक्षिण कोरियाबाटै केही प्रतिनिधिहरू मार्फत एउटा कन्फरेन्स पनि गर्नुभयो, सभा पनि गर्नुभयो। खास के हो यो, अलिकति यो ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीको बारेमा फर्दर बताइदिनुहोस् न, यो मार्फत कसरी विद्यार्थी जाने दक्षिण कोरिया?
विशेष गरेर अहिले पछिल्लो चरणमा साउथ कोरिया इन्टरनेसनल एजुकेसनमा एकदमै लोकप्रिय बन्दै गएको छ।
हजुर।
चाहे त्यो नेपालबाट मात्रै नभएर इन्टरनेसनल्ली तपाईँको चाहिँ विद्यार्थीहरू एनुअल्ली तपाईँको चाहिँ 20 लाख्स इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ इनरोल भित्रिरहेका छन् साउथ कोरियामा चाहिँ।
झन्डै।
भनेदेखि त्यसमा पनि तपाईँको चाहिँ नेपाली विद्यार्थीहरू वर्षेनी हजारौँ सङ्ख्यामा चाहिँ नेपालबाट साउथ कोरियाको इन्टरनेसनल एजुकेसनको निम्ति भित्रिराख्नु भएको छ।
हजुर।
भनेदेखि पछिल्लो चरणमा भनेदेखि चाहिँ साउथ कोरियामा केही विद्यार्थी भाइ बहिनीले कस्तो छ भन्नुहुन्छ भनेदेखि चाहिँ राइट करियर काउन्सिलिङ नपाएर होस् अथवा कोरियाको बारेमा तपाईँको चाहिँ राइट इन्फर्मेसन नपाएर होस् या त तपाईँको चाहिँ कोरियाको एजुकेसन सिस्टमलाई नबुझेर, कोरियाको कल्चरलाई नबुझेर जाँदै गर्दाखेरि थुप्रै विद्यार्थी भाइ बहिनीले नेपालीले समस्या भोग्नु परेको अवस्था देखेका छौँ हामीले चाहिँ। हो, यही कुराहरू नहोस्, अब पनि जाने नेपाली विद्यार्थीहरूले चाहिँ यो समस्या भोग्नु नपरोस् भनेर आज हामीले विशेष गरेर चाहिँ ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीको संयुक्त आयोजनामा चाहिँ ग्रान्ड सेमिनार आज हामीले तपाईँको चाहिँ गरेका थियौँ। यसमा तपाईँको चाहिँ हजुरहरूले देखिसक्नु भएको छ, हामी कहाँ सयौँ विद्यार्थी भाइ बहिनीले सहभागी पनि हुनुभयो र यसमा तपाईँको चाहिँ हामीले आज कोरियाबाट नै तपाईँको चाहिँ कोरियाका टप टप युनिभर्सिटीका रिप्रेजेन्ट पनि आउनुभएको थियो। साथसाथै तपाईँको चाहिँ नेपालका सम्पूर्ण तपाईँको चाहिँ शिक्षा सम्बन्धीका शिक्षामा दखल राख्ने साथीहरू पनि उपस्थित हुनुभएको थियो। हामीले तपाईँको चाहिँ आजको सेमिनार भनेको चाहिँ किन राखिएका थियौँ भन्नुहुन्छ भने समग्रमा भन्दै गर्दाखेरि र भन्दै गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीले कोरिया सम्बन्धीको तपाईँको चाहिँ सम्पूर्ण जानकारी चाहिँ अब कन्सल्टेन्सी गएर होइन, यही सेमिनारबाट तपाईँको चाहिँ आर्जन गर्नु चाहिँ बढ्दो सङ्ख्यामा कन्सल्टेन्सीहरू हुनुहुन्छ।
हो।
ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीमा तपाईँको चाहिँ यदि तपाईँहरू करियर काउन्सिलिङको लागि आउनुभयो अथवा एब्रोडमा तपाईँको जाने प्लान बनाउनु भएको छ ड्रिमबाटै, किन भनेदेखि चाहिँ नम्बर 1मा हामीले तपाईँको चाहिँ तपाईँहरूलाई वेल करियर काउन्सिलिङ गर्छौँ। कुनै पनि विद्यार्थीलाई तपाईँको चाहिँ हामीले पठाउनु पर्छ भनेर पठाउनको लागि पठाउने होइन कि विद्यार्थीको करियर त्यहाँ गएर के बन्छ र कस्तो बन्छ भन्ने कुराहरूलाई पहिलो कुरा फोकस गर्छौँ। र नम्बर 2मा हामीले के छ भन्नुहुन्छ भनेदेखि चाहिँ कुनै पनि विद्यार्थी फरेन कन्ट्रीमा जाने प्लान बनाएको छ भनेदेखि चाहिँ ओन्ली not south Korea, हामीले विश्वका तपाईँको चाहिँ विभिन्न कन्ट्रीहरूमा पठाउँदै गर्दै गर्दाखेरि विद्यार्थीको एजुकेसन ब्याकग्राउन्ड के छ, विद्यार्थीले तपाईँको चाहिँ उसले चाहिँ त्यहाँको के त युनिभर्सिटी फीहरू पे गर्न सक्छ कि सक्दैन, उसको रिक्वायरमेन्टहरू मिट गर्छ कि गर्दैन लगायतकोदेखि लिएर तपाईँको चाहिँ डकुमेन्टेसनमा पनि हामीले तपाईँको चाहिँ एकदमै सरल तरिकाले चाहिँ विद्यार्थी भाइ बहिनीलाई चाहिँ सहज तरिकाले के गरिदिन्छौँ त काउन्सिलिङदेखि लिएर डकुमेन्टेसनको सपोर्टिङ सबै कुराहरू गरिदिन्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीलाई के गर्न सक्नुहुन्छ त स्टडी इन एब्रोडको लागि चाहिँ चुज गर्न सक्नुहुन्छ।
भिजा सक्सेस रेट कस्तो छ? कसरी प्रक्रिया कति झन्झटिलो अथवा लामो लेन्दी छ कि अथवा सर्टकट प्रक्रियाबाटै हुन्छ कि के हुन्छ?
पछिल्लो चरणमा हो, डेफिनेटली तपाईँको चाहिँ स्टडी इन साउथ कोरिया मात्रै नभएर चाहिँ विश्वको जुनसुकै कुनामा पनि जाने विद्यार्थी भाइ बहिनीलाई चाहिँ नेपालीको केसमा हेर्ने हो भनेदेखि चाहिँ डेफिनेटली अलिकति तपाईँको चाहिँ प्रक्रिया यो त्यो डकुमेन्टेसनमा झन्झटिलो प्रक्रिया छ, यो रियालिटी हो।
प्रश्न पारिदिनुहोस् यो। हो।
किन भन्नुहुन्छ भनेदेखि हामी तपाईँको चाहिँ प्रत्येक अहिले पनि नेपालीले चाहिँ क्यास इन ह्यान्डमा कारोबार धेरै गर्छौँ। हामीसँग तपाईँको चाहिँ के त स्टेटमेन्ट ट्रान्जेक्सन हुँदैन।
हो।
त्यो हुँदै गर्दै गर्दाखेरि तपाईँको चाहिँ केही झन्झटिलो त आफ्नो प्रक्रिया छँदै नै छ।
हो।
तर भिजाको रेटलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ अहिले साउथ कोरियामा तपाईँको चाहिँ अप्लाई गरिराख्नुभएका अथवा भिजा वेटिङ कति हुनुहुन्छ होइन, विगतलाई पनि हेर्नुहुन्छ भनेदेखि चाहिँ स्टिल अहिले पनि तपाईँको चाहिँ जसको रिक्वायरमेन्टहरू मिट गरेको छ 95% तपाईँको चाहिँ भिजा सक्सेस रेट छ।
हजुर
ओन्ली not dream तपाईँको चाहिँ होइन, ड्रिमबाट मात्रै होइन, तपाईँको चाहिँ विभिन्न कन्सल्टेन्सीको आँकडालाई पनि हेर्नुहुन्छ भनेदेखि चाहिँ 95% हामीले चाहिँ भिजा सक्सेस रेट पाउन सक्छौँ।
हजुर। अब कोरिया जान अब तपाईँको भिडियो हेर्दै गर्दाखेरि अलिकति नजिकको मुलुक पनि भएको हिसाबले अब त्यहाँ जान चाहने अलिकति कस्टको हिसाबले पनि कम होला कि भन्ने हिसाबले पनि सोचिराख्नु भएको छ होला। यो कोरिया पढ्नको लागि खर्चदेखि लिएर अथवा एउटा विद्यार्थी जाँदैछ भने उसको योग्यता चाहिँ के पुग्नुपर्छ, अलिकति यो पनि प्रश्न पार्दैन।
हो, नर्मल्ली तपाईँको चाहिँ इन्टरनेसनल साउथ कोरियाको एजुकेसन लिँदै गर्दाखेरि नेपालबाट तपाईँको चाहिँ कुनै पनि विद्यार्थीले चाहिँ +2 कम्प्लिट गरेको छ भनेदेखि त्यस्तो विद्यार्थीले इन्टरनेसनल एजुकेसन लिन सक्छ, उसले ब्याचलर प्रोग्राममा तपाईँको चाहिँ डिरेक्टली जान सक्छ।
हजुर। हो। हो।
र कोरियामा एउटा राम्रो पक्ष के छ भन्नुहुन्छ भने कुनै पनि विद्यार्थीले तपाईँको चाहिँ अप्लाई गर्यो, उसको रिक्वायरमेन्ट मिट गर्छ भने मिनिमम तपाईँको चाहिँ 20% स्कलरसिप एभ्री युनिभर्सिटीबाट हामीले पाउन सक्छौँ।
ए
यो एउटा राम्रो पक्ष छ नम्बर 1 चाहिँ भनेदेखि।
हजुर। हो।
नम्बर 2 मा अर्को के छ भनेदेखि चाहिँ हामीले नम्बर 2 मा अर्को के छ भन्नुहुन्छ भनेदेखि चाहिँ यताबाट तपाईँको चाहिँ साउथ कोरियामा जाँदै गर्दाखेरिको अरू कन्ट्रीलाई कम्पेयर गर्ने हो भनेपछि जस्तै तपाईँको चाहिँ युकेलाई कम्पेयर गरौँ, युएसए, क्यानाडा जस्तो कन्ट्रीलाई कम्पेयर गर्ने हो भनेदेखि साउथ कोरियाको युनिभर्सिटी फी पनि एकदमै सस्तो छ।
ए अरू कम्पेरिटिभली होइन, तुलनात्मक रूपमा हेर्दा।
अहिले पनि यस हो, तुलनात्मक रूपमा अहिले पनि तपाईँको चाहिँ आज हामीसँग जति पनि युनिभर्सिटीको रिप्रेजेन्टेटिभ आउनुभयो, नर्मली युनिभर्सिटीको फी हेर्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो युनिभर्सिटी फी भनेको 2000 युएसडी डलरदेखि लिएर 3000 युएसडी डलर, त्यसमा पनि तपाईँको इन्क्लुडेड अकोमोडेसन 6 मन्थको अकोमोडेसन 9 6 मन्थको युनिभर्सिटी फी छ।
हो।
त्यो हामीले विश्वको कुनै पनि तपाईँको चाहिँ कन्ट्रीमा पाउन सक्दैनौँ।
हो।
भनेदेखि चाहिँ यदि कोही तपाईँको चाहिँ नेपाली विद्यार्थीहरू एब्रोडमा साउथ कोरियामा अध्ययन गर्न अथवा तपाईँको चाहिँ इन्टरनेसनल ग्लोबल डिग्री लिन्छु तर मसँग तपाईँको चाहिँ एनुअली अथवा तपाईँको चाहिँ फाइनेन्सियली विक छु भन्नुहुन्छ भनेदेखि त्यस्तो खालको तपाईँको चाहिँ विद्यार्थीको लागि पनि साउथ कोरिया भनेको एउटा बेस्ट डेस्टिनेसन हो। त्यति मात्रै नभएर कोरियामा गएर तपाईँको चाहिँ जसले तपाईँको चाहिँ कोरियाको डिग्री कम्प्लिट गर्नुहुन्छ त्यहाँ त्यसपछिको तपाईँको चाहिँ के त पिएसडब्ल्यूको कुराहरू होला, पिआरको कुराहरू होला होइन, विभिन्न खालको तपाईँको चाहिँ करियरको कुराहरू होला, अथवा त्यहाँ कम्प्लिट गरिसकेपछिको डिग्री अथवा तपाईँको चाहिँ त्यहाँ के त उसले ब्याचलर डिग्री कम्प्लिट गर्यो, मास्टर डिग्री कम्प्लिट गरिसकेपछि त्यो हामीले विश्वमा अरू कुनै कन्ट्रीमा सेल गर्न सक्छौँ कि सक्दैनौँ, त्यो डिग्री युज गर्न सक्छौँ कि सक्दैनौँ। हामी यहाँबाट त्यहाँ जाँदै गर्दाखेरि तपाईँको चाहिँ के त इङ्ग्लिस मिडियममा पढ्छौँ या त कोरियन मिडियममा पढ्छौँ। कतिपय विद्यार्थी त यसमा पनि कन्फ्युज हुनुहुन्छ, कन्फ्युज नहुनु होला तपाईँहरू। कोरियामा अध्ययन गर्न जाने इन्टरनेसनल स्टुडेन्टले इङ्ग्लिस मिडियममा तपाईँहरूले चाहिँ डिग्री लिनुहुनेछ र कोरियामा तपाईँहरूले डिग्री एचिभ गरेको विश्वको जुनसुकै कुनामा, चाहे त्यो तपाईँको चाहिँ होइन युरोपियन कन्ट्रीमा होस्, चाहे त्यो अरू कुनै कन्ट्रीमा होस्, गएर मजाले तपाईँको चाहिँ तपाईँको डिग्री युज गरेर तपाईँको चाहिँ विश्वको जुनसुकै कुनामा गएर पनि के त वर्क गरेर
ए मान्छे ग्लोबल्ली अब एक ढङ्गले मार्केटमा बिक्नलाई पनि कुनै गाह्रो छैन त्यसो भए दक्षिण कोरियामा पढिसके पछाडि।
अगाडि बढ्न सक्नुहुन्छ। छैन, हो, कुनै पनि गाह्रो छैन।
हजुर। अब के अब त +2 पास गरेपछि जान सकिन्छ भनिराख्दाखेरि कतिपयले अब फर्स्ट डिभिजन नभइकन हुँदैन भन्ने हिसाबको पनि एउटा भनौँ न चासो उत्सुकता हुनसक्छ, अथवा के हो कसो हो भनेर त्यो जिज्ञासा राख्न सक्छ। मार्क्सको केही उ त्यो छ, त्यसमा केही ब्यारियर छ त्यहाँ?
हो, यसमा तपाईँको चाहिँ साउथ कोरियाले चाहिँ योभन्दा पहिलाको केसमा जस्तै यही मार्चमा हेर्नुहुन्छ भनेदेखि चाहिँ 2025 मार्चमा तपाईँको चाहिँ 3.0 जिपिए को केस कुरा गर्दैछु, 3.0 छ, अथवा तपाईँको चाहिँ कतिपय विद्यार्थीको सिटिभिटीबाट गर्नुभएको छ अथवा तपाईँको चाहिँ पर्सेन्ट बेसमा छ भनेदेखि 75% र आइएल्समा 5.5 रिक्वायरमेन्ट राखिएको थियो।
हो हो हो। ए
र सँगसँगै तपाईँको चाहिँ योभन्दा पहिलाको केसमा कोरियन एम्बेसीले के न्युज निकालेको थियो भन्नुहुन्छ भने नोटिस चाहिँ अबको सेप्टेम्बर इन्टेकदेखि 2025 सेप्टेम्बर इन्टेकदेखि टपिक यानि कि तपाईँको चाहिँ कोरियन ल्याङ्ग्वेज लेभल 1 पनि पास गर्नुपर्ने अथवा तपाईँको चाहिँ सेजोङ कोरियन ल्याङ्ग्वेज क्लास है, त्यो पनि हाम्रो विश्वभाषा क्याम्पसमा तपाईँको चाहिँ भर्खरै सुरुवाती भएको छ, त्यसलाई पास गर्दा पनि हुने भनेर चाहिँ बनाएको थियो।
ए ओहो।
तर ठ्याक्कै 2 दिन पहिला तपाईँको चाहिँ 2 दिन पहिला फेरि के नोटिस निकाल्यो भनेदेखि चाहिँ साउथ कोरियाले अब तपाईँको चाहिँ कोरियन ल्याङ्ग्वेज क्लास टपिक अथवा सेजोङ नभए पनि हुने, तर यस तर तपाईँको चाहिँ जिपिएलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ जिपिए बढाएको छ, पहिले 3 बनाएको थियो भने अहिले 3.2 बनाएको छ, अलिकति बढाएको छ भनेदेखि चाहिँ आइएल्समा चाहिँ ओभरअल 7 बनाएको छ।
ए अझै सहजता ल्याउँदैछ है, सहजीकरण गर्दै। ए ए अलिकति बढाएको छ। ए
हो, त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ साउथ कोरियाले अहिले पछिल्लो चरणमा चाहिँ बिस्तारै बिस्तारै आफ्नो एजुकेसनलाई एउटा क्वालिटीमा, क्वान्टिटीमा मात्रै नभएर अब चाहिँ क्वालिटी स्टुडेन्टलाई पनि हामीले चाहिँ के त भित्र्याउनुपर्छ भनेर त्यो तरिकाले साउथ कोरिया तपाईँको के भइरहेको छ त, अगाडि बढिरहेको पनि छ।
टफ कम्पिटिसन बनाउँदै, टफ टफ बनाउँदैछ।
हो, टफ कम्पिटिसन हो, टफ कम्पिटिसन गइरहेको छ। तर यसले हामी नेपाली विद्यार्थीलाई के फाइदा हुन्छ भन्नुहुन्छ भने यदि तपाईँहरू तपाईँको चाहिँ ट्यालेन्टेड स्टुडेन्ट हो होइन, तपाईँसँग चाहिँ जिपिए राम्रो छ, आइएल्ट्स रिक्वायरमेन्ट राम्रो छ भनेदेखि चाहिँ तपाईँ लो ट्युसन फीमा फेरि साउथ कोरियामा स्टडी गर्न सक्नुहुन्छ। यो त जो तपाईँको चाहिँ रोयल फ्यामिलीको नभएर चाहिँ होइन, जो तपाईँको चाहिँ गरिब निमुखा जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ it's best option भन्ने भन्छु मैले चाहिँ।
जेहनदार इमान्दार हो। हजुर, भनेपछि अब अलिकति अब हामी लगभग अन्त्यमा पनि आइसक्या होला होइन। अब तपाईँको यो कन्सल्ट्यान्सीको अब ठेगानादेखि लिएर अब यो मानव पढ्न जान चाहनेले अलिकति प्रोसेसिङ को ठ्याक्कै समय भन्न सकिन्छ, कति समयमा प्रोसेसिङ भएर एक ढङ्गले उहाँहरू साउथ कोरिया गएर पढ्न सक्नुहुनेछ, अलिकति छोटकरीमा बताइदिनु।
नर्मल्ली साउथ कोरियामा चाहिँ D2 भिजाको लागि गर्दै गर्दाखेरि दुईवटा तपाईँको इन्टेक हुने गर्छ। एउटा मार्च इन्टेकको लागि हामी अगाडि बढ्न सक्छौँ भनेदेखि चाहिँ अर्को भनेको हामीले तपाईँको चाहिँ सेप्टेम्बर इन्टेकको लागि अगाडि बढ्न सक्छौँ भनेदेखि अबको तपाईँको 2025 सेप्टेम्बर इन्टेकको लागि हामी फर्दर तपाईँको चाहिँ अहिलेदेखि नै प्रोसेस गऱ्यौँ भनेदेखि चाहिँ it's right time है।
हो हो हो
र त्यसै गरी हाम्रो तपाईँको चाहिँ लोकेसनको केसलाई हेर्नुहुन्छ अथवा ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीमा यो भिडियो हेरिसकेपछि म यहीँबाट नै अप्लाई गर्छु, ओन्ली not south Korea, तपाईँ चाहे त्यो जापानको कुरा होस्, युके कुरा होस्, अस्ट्रेलिया होइन, युएसए जस्ता कन्ट्रीहरू अथवा युरोपियन कन्ट्रीहरूमा पनि म यहीँबाटै अप्लाई गर्छु भनेर सोच्नु भएको छ भने ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीको तपाईँको चाहिँ दुईवटा अफिस रहेको छ।
हो हो
एउटा तपाईँको चाहिँ ट्याक्कै बागबजारको पिपल बोर्डनिर रहेको छ, काठमाडौँ 28 बागबजार पिपल बोर्ड रहेको छ भनेदेखि चाहिँ यसको हेड अफिस भनेको चाहिँ हाम्रो कमलादीमा रहेको छ।
हो।
यदि तपाईँहरू पनि स्टडी इन साउथ कोरिया मात्रै नभएर जुनसुकै कन्ट्रीको लागि पनि तपाईँको चाहिँ म एउटा करियर काउन्सिलिङ लिन्छु भनेर आउन चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज
सम्पर्क नम्बर पनि
सम्पर्क नम्बर ठ्याक्कै मैले भनिनँ सर होइन, सम्पर्क नम्बर भन्दा पनि हस्, ओके,
हुन्छ। हस्, अब देवेन्द्रजी, तपाईँले आफ्नो कन्सल्टेन्सीको बारेमा र साउथ कोरियामा विशेष गरी आज अब भनौँ न एउटा गोष्ठी पनि भयो, ग्रान्ड सेमिनार पनि भयो, त्यो विषयमा प्रश्न पार्नुभयो, किन साउथ कोरिया नै गन्तव्य र त्यसमा पनि फेरि ड्रिम इन्टरनेसनल कन्सल्टेन्सी मार्फतै किन जाने भन्ने कुरा प्रश्न पार्नुभयो। यहाँलाई यो समय र संवादको लागि धन्यवाद। सायद यो भिडियो हेरिरहने आम विद्यार्थीहरूलाई पनि यो भिडियो लाभदायी भयो होला भन्ने मैले विश्वास गरेको छु। यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, thank you. यहाँहरू सबैजनालाई चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। मिडियाका सम्पूर्ण साथीहरूलाई सँगसँगै तपाईँको चाहिँ आज उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ फेरि पनि म व्यक्तिगत तर्फबाट र ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीको तर्फबाट चाहिँ heartily thank you so much भन्न चाहन्छु। Thank you.
हजुर।